त्रिभुवन विश्वविद्यालयको सिनेट सभामा विवाद, केही सिनेट सदस्यको प्रस्तुतिप्रति प्रधानमन्त्री ओली असन्तुष्ट, विवादका बीच 12 बुँदे नीति पारित। एक चीन सिद्धान्तसहित ताइवान र तिब्बतको मामिलामा चीनलाई समर्थन गर्ने नेपालको नीतिलाई लिएर बहस, दूरगामी असर पर्न सक्ने विश्लेषण। रास्वपा सभापति लामिछानेलाई थप 5 दिन हिरासतमा राखिने, साइबर अपराधको मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईलाई धरौटीमा छाड्न काठमाडौं जिल्ला अदालतको आदेश। आफूले गर्न खोजेको मार्शल ल वैध भएको दक्षिण कोरियाका राष्ट्रपति युनको दाबी, महाअभियोग सामना गर्न तयार रहेको भनाई। र जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग क्रिकेटको प्लेअफमा पोखराद्वारा विराटनगर पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली सहभागी त्रिभुवन विश्वविद्यालयको सिनेट सभामा विवाद सिर्जना भएको छ। विश्वविद्यालयको किर्तिपुर स्थित कार्यालयमा बसेको सभामा सिनेट सदस्यहरूले पर्याप्त गृहकार्य बिना प्रस्ताव प्रस्तुत गरेको र त्रिवीको विधिलाई पालना नगरेको भन्दै असन्तुष्टि जनाएपछि विवाद उत्पन्न भएको हो। त्यसपछि प्रधानमन्त्री ओलीले सरकारवालाको विरोध देखिएकाले अर्को पटक छलफल गर्न भन्दै सभा स्थगित गर्नुभयो।
अब यसमा लामो नजाउँ। स्टेक होल्डरहरूको विरोध देखियो, अरू साथीहरूको त्यसमा केही असहमति पनि देखियो अथवा यो डिबेटेबल क्वेसन रह्यो। यो डिबेटेबल क्वेसनलाई अर्कोपल्ट राम्ररी छलफल गरेर सामेल गरौँला, ल्याउँला। अहिले यसलाई ड्रप गरिएको छ।
सभामा सामुदायिक क्याम्पस, प्राध्यापक, कर्मचारी, विद्यार्थी क्षेत्रका प्रतिनिधिले विश्वविद्यालयका पदाधिकारीले एकलौटी रूपमा एजेन्डा तय गरेको भन्दै आपत्ति जनाएका छन्। उनीहरूमध्ये कोहीले सभामा बस्न नसक्ने समेत धारणा राखेपछि प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाउनु भएको थियो। सो क्रममा उहाँले भन्नुभयो,
मैले भने हुन्छ भने हुन्छ, होइन भने बस्न सकिन्न, म चाहिँ बैठकमा बस्दिनँ, छोडेर हिँड्छु। यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ। हामीले छलफल गर्ने हो। म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु, आदि कुराहरू के छन् त्यो विश्लेषण पनि गरिराखेको छु, हेरिराखेको छु, सुनिराखेको छु। अनि बस्न सकिँदैन, छोडेर हिँड्छौँ, यस्तो नगरौँ।
यसैबीच प्रधानमन्त्री ओलीले वास्तविक मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन दिनुभएको छ। उहाँले आगामी पुस 7 गतेभित्र ती नियुक्तिहरू गरिसक्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार विश्वविद्यालय सुधारका विविध विषयमा अनौपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण गर्नुभएको छ। त्रिवीमा 8 संकायका डिन र 18वटा क्याम्पस प्रमुख विहीन छन्।
यसैबीच त्रिभुवन विश्वविद्यालयको सिनेट सभाले 12 बुँदे नीति पारित गरेको छ। गत साउनमा सभा बसेको बैठकमा बजेट मात्रै पास गरेको त्रिवीले छुट्टै सभा बैठक डाकेर नीति पारित गरेको हो। पारित नीतिमा त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गरिने उल्लेख छ। त्यसका लागि ऐन नियमको संशोधन प्रक्रिया थालिने भएको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सुझाव अनुसार पुनर्संरचना गरिने पारित नीतिमा उल्लेख गरिएको छ। आयोगले त्रिवीलाई प्रदेश तहमा विस्तार गर्न सुझाव दिएको छ। त्रिवीको केन्द्रीय कार्यालयको पनि ओएनडीएम गरी पुनर्संरचना गर्ने भएको छ। ओएनएममा त्रिवीको शिक्षक दरबन्दीको विश्लेषण समेत गरिनेछ। विश्वविद्यालयमा प्राध्यापन गर्न योग्यता परीक्षण परीक्षा लिने व्यवस्था गर्ने नीतिमा उल्लेख छ। विश्वविद्यालय क्याम्पसमा पदस्थापना हुने प्राध्यापकको शैक्षिक योग्यता कम्तीमा विद्यावारिधि हुनुपर्ने मापदण्डमा तोकिएको छ। विद्यार्थीलाई सहयोग गर्न विद्यार्थीलाई सहायता सम्बन्धी नियमावली तयार गरी उनीहरूलाई काममा लगाउने नीति विश्वविद्यालयले लिएको छ। त्यस्तै आयुर्वेद, औषधि विज्ञान, लिबरल आर्ट्स र होटल व्यवस्थापनको पाठ्यक्रम निर्माण गरी त्रिवीले पठन पाठन थाल्ने भएको छ। विद्यार्थीको अभाव देखिएपछि सामुदायिक र निजी क्याम्पस समायोजन गर्ने नीति पनि त्रिवीले अघि सारेको छ। अनुसन्धान केन्द्रलाई विश्वविद्यालय पुनर्संरचना गर्दा स्थापना हुने विद्यालयहरूमा गाभ्ने प्रस्तावित नीति भने पारित हुन नसकेको बताइएको छ। केन्द्रका निर्देशकहरूले समायोजन नगरी अनुसन्धानलाई झन सशक्त बनाउनु पर्ने माग राखेपछि त्यसलाई थप छलफल गर्ने भन्दै नीतिबाट हटाइएको थियो। सभामा उपकुलपति केशरजङ बरालले पेश गरेको नीतिमा छलफलपछि पास गरिएको रेक्टर खड्ग केसीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको हालै भएको चीन भ्रमणमा बीआरआई फ्रेमवर्कमा भएको समझदारी अहिले बहसको केन्द्रमा छ। 10वटा परियोजनामा चीनले बीआरआई मार्फत गर्ने सहयोगको मोडालिटीलाई लिएर पक्ष विपक्षमा धारणा व्यक्त भइरहेका छन्। यो विषयसँगै प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा दुई देशले जारी गरेको 10 बुँदे संयुक्त वक्तव्यमा नेपालले वान चाइना प्रिन्सिपल अर्थात् एक चीन सिद्धान्तप्रति जनाएको प्रतिबद्धता समेत बहसका लागि सतहमा आएको छ। विश्वशक्ति राष्ट्रहरूबीच सन्तुलित कूटनीति अपनाउनु पर्ने अवस्थामा नेपालले लिएको यो नीतिले दूरगामी असर पार्न सक्ने विश्लेषण भएका छन्। नेपालको यो कदमलाई कतिपयले भने स्वाभाविक रूपमा लिएका छन्।
इतिहासको एक कालखण्डलाई हेर्ने हो भने पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे पश्चात विक्रम सम्वत 1825 पछि तिब्बत र चीनसँगको परराष्ट्र मामिला हेर्न जैसी कोठाको स्थापना भएको थियो। लिच्छवी र मल्लकालमा आफ्नै किसिमले परराष्ट्र नीति र अभ्यास भए पनि औपचारिक विकास भने शाह वंशकै पालामा भएको मानिन्छ। परराष्ट्र मामिलामा एसियाकै सबैभन्दा पुरानो कार्यालय मध्ये एक मानिने जैसी कोठा प्रधानमन्त्री भीमसेन थापाको पालोमा मुन्सी खाना र पछि विक्रम सम्वत 1990 मा आएर मात्र परराष्ट्र विभागको रूपमा विकसित गरियो। त्यसयता नेपालको परराष्ट्र नीति, सिद्धान्त र अभ्यासमा समयक्रमसँगै व्यापक विस्तार र विकास भएको छ। असंलग्न र तटस्थ परराष्ट्र नीति आत्मसात गरेको नेपालले पछिल्लो समयमा भने द्विपक्षीय कूटनीति र अन्तर्राष्ट्रिय मञ्चमा लिने गरेका कतिपय अडान र चाल्ने गरेको कदम विवादित समेत भइरहेका छन्। विश्वशक्ति राष्ट्रले लिने अडानलाई साथ दिने गरी चालिने त्यस्ता कदमका थुप्रै दृष्टान्त छन्। दक्षिणी छिमेकी भारतसँगको सम्बन्धमा उतार चढाव झेलिरहेका बेला अहिले उत्तरी छिमेकी चीनसँगको सम्बन्धका कतिपय विषय विवाद वा समर्थनको रूपमा देखिएको छ। त्यसको एक उदाहरण हो एक चीन नीति वा सिद्धान्तमा नेपालले जनाएको प्रतिबद्धता। यसै सन्दर्भमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल गत वर्ष चीन भ्रमण जाँदा दुई देशको संयुक्त वक्तव्यमा एक चीन नीतिको सट्टा एक चीन सिद्धान्त उल्लेख गरिएको थियो। सो विषयले निकै ठूलो बहस ल्याएको थियो। अहिले फेरि हालै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा जारी गरिएको संयुक्त वक्तव्यको बुँदा नम्बर 3 मा एक चीन सिद्धान्तको साथै नेपालले ताइवान र सिजाङको मामिलामा चीनलाई समर्थन गर्ने उल्लेख छ। संयुक्त राष्ट्रसंघको महासभाको प्रस्ताव 2758लाई हवाला दिँदै चीनले अघि सारेको नीति अनुसरण हुने गरी नेपालले जनवादी गणतन्त्र चीनको सरकार सम्पूर्ण चीनको प्रतिनिधित्व गर्ने एकमात्र कानूनी सरकार र ताइवान चीनको अविभाज्य भूभाग हो भन्दै एक चीन सिद्धान्तप्रति आफ्नो दृढ प्रतिबद्धतालाई पुनः जाहेर गरेको वक्तव्यमा उल्लेख छ। अहिले यही विषयलाई लिएर भिन्न कोणबाट बहस भइरहेको छ। नेपालले यस्तो निर्णय गर्नुलाई कतिपयले स्वाभाविक मानेका छैनन्। नेपालले एक चीन सिद्धान्तलाई अंगीकार गरेको विषयमा सत्तारूढ कंग्रेसकै नेताहरूले आपत्ति जनाइरहेका छन्। कंग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेलले भने,
अहिलेको जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा जानुभयो भने तपाईँले हामीले के भनेको छ भने पहिलाभन्दा परिवर्तित भएर पहिला हामी ताइवानको इन्डिपेन्डेन्सको विरोध गर्छौँ, एउटा चीनको नीति पहिला नीति भन्थ्यौँ, प्रचण्डले गएर प्रिन्सिपल भनेर आउनुभयो। अहिले त हामी के भन्यो भनेको चाइनिजले जे गतिविधि गर्छ उसको नेसनल रियुनिफिकेसनको लागि गर्ने गतिविधिमा हामी सहयोग गर्छौँ भन्दाखेरि भोलि चाइनाले हतियार प्रयोग गरेर सेना प्रयोग गरेर ताइवानलाई चाहिँ आफू एकीकरण गर्न खोज्यो भने पनि हामी सपोर्ट गर्छौँ भन्ने अर्थ लाग्छ त्यो जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा।
नेपालको परराष्ट्र नीतिको हकमा मानिँदै आएको पञ्चशीलको सिद्धान्तहरूमध्ये एक असंलग्न र तटस्थता पनि हो। यद्यपि नेपालले परराष्ट्र नीतिको अन्तर्राष्ट्रिय मञ्चमा अभ्यास गर्दा चाहे त्यो रुस युक्रेन तथा इजरायल प्यालेस्टाइन युद्धलाई लिएर होस्, नेपालको अडान स्पष्ट देखिएको छैन भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा तिब्बतको मामिलामा चीनको समर्थन गर्ने भनी उल्लेख गरिएको वाक्यांशमा चीनले तिब्बतलाई दिने नाम सिजाङ लेखिएकोमा समेत अहिले बहसको मुद्दा बनेको छ। कंग्रेस नेता पोखरेल भन्छन्,
जुन जोइन्ट स्टेटमेन्ट छ त्यसमा हामीले तिब्बतलाई नामै हटाएर त्यो चाइनिज शब्द राखेका छौँ, जिजाङ हो कि के भनेर राखेका छौँ भन्दाखेरि तिब्बतकै नाम परिवर्तन गरेर चाइनिज नेम राखेर पनि जोइन्ट स्टेटमेन्ट निकाल्यौँ। पछिल्लो चरणमा हाम्रो परराष्ट्र नीति एकदम बिजुलिएको छ। हामी कता छौँ? हामी नन एलाइनमेन्टमा छौँ कि हामी चीनतिर छौँ कि हामी साउथतिर छौँ कि अमेरिकातिर छौँ? त्यस कारणले यो किसिमको यो त एकदम सतही भयो नि त, तपाईँ स्पष्टै अब के हो, अब यो रणनीति अपनाएर हामीलाई फाइदा के भयो? त्यस कारणले हो नि त यो म त कूटनीतिक क्षेत्रको जानकारी त होइन, तर मैले दस्तावेजहरू पल्टाउँदै हामी धेरै डिपार्चर भएका छौँ।
नेपाल र चीनबीच दौत्य सम्बन्ध कायम भएको आगामी अगस्टमा 70 वर्ष हुँदैछ र चीन ताइवान मामिलामा नेपालले पहिलेदेखि नै चीनको समर्थन गर्दै आएको छ। ताइवानसँग नेपालको दौत्य सम्बन्ध समेत कायम भएको छैन। चीनले उसको नीतिमा समर्थन नगर्नेसँग दौत्य सम्बन्ध कायम नगर्ने उल्लेख गर्दै एक चीन नीति या एक चीन सिद्धान्तमा कुनै अन्तर नरहेको दावी गर्छन् काठमाडौँ केन्द्रित चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराई।
रिपर्कसन भने के भने हामीले चाइनासँग रिलेसन चाहिँ वान चाइना प्रिन्सिपल अन्तर्गत गरेका छौँ सुरुदेखि नै। हाम्रो पोलिसी के हो? प्रिन्सिपल भने सिद्धान्त हो, पोलिसी भने नीति हो, कुरा त एउटै हो नि, त्यसमा केही फरक हुँदैन क्या। पहिलेदेखि नै स्ट्यान्ड क्लियर त कुरा यही हो, योभन्दा फरक छैन। हामीले त्यसमा डेबिट गरेका छैनौँ। चाइनासँगको पोलिसी वास्तवमा भन्नुहुन्छ भने अमेरिकाको पनि वान चाइना पोलिसीको बेसिसमै पहिले सम्बन्ध स्थापित भयो। चाइनासँग जसले जसले सम्बन्ध राख्छ, डिप्लोमेटिक रिलेसन राख्छ, त्यसले वान चाइना पोलिसी मान्नुपर्छ भन्ने उनीहरूको बेसिक धारणा छ।
चीनसँग मात्र होइन, भारत, अमेरिका वा अन्य देशसँगको सम्बन्धमा नेपालले लिने नीतिबारे बहसहरू निम्तिएका छन् र नेपालले सन्तुलित कूटनीति सञ्चालनमा ध्यान दिनुपर्ने आवाज उठिरहेको छ। किनभने चीनसँगको बीआरआई सम्झौता होस् या अमेरिका सहायताको एमसीसी सम्झौता अनि मित्र राष्ट्रसँगको सम्बन्धमा नेपालले स्वतन्त्र निर्णय लिन नसकेको टिप्पणी भएका छन्। शक्ति राष्ट्रसँगको सम्बन्धलाई अघि बढाउँदा उनीहरूले लिने नीतिलाई समेत समर्थन गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा चीनसँग भएको यो पछिल्लो सम्झौतालाई फरक आयामबाट हेर्नुपर्ने धारणा कतिपयले राखेका छन्। त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर सुचेता प्याकुरेल।
चाइनासँग हामी टाँसिया छौँ भनेपछि हाम्रो सेल्फ इन्ट्रेस्ट चाहिँ चाइनालाई डिसग्रन्टल नगराउनमा हो, होइन, चाइनालाई रिस नउठाउन। त्यो हिसाबले वान चाइना पोलिसी चाहिँ नेपालले आत्मसात गर्यो भन्दाखेरि त्यो अनवाइज चाहिँ हो जस्तो लाग्दैन, किनभने नेबर्स त हामीले चेन्ज गर्न सक्दैनौँ नि त।
एकातर्फ नेपालले चीनको महत्वाकांक्षी बीआरआई को सम्झौता कार्यान्वयनका लागि हस्ताक्षर गरेपछि भू राजनीतिक चुनौती बढाउने जोखिमको आकलन गरिएको छ भने अर्कोतर्फ चीनसँग भएको सम्झौतालाई कार्यान्वयनको दिशामा लैजानुपर्ने बाध्यता छ। तसर्थ नेपाल सरकारले भू राजनीति र कूटनीतिका सबै पक्षलाई मनन गर्दै वैदेशिक सम्बन्ध अगाडि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि फेरि 5 दिन म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धानका लागि म्याद थपेको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। लामिछानेमाथि कास्कीको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोप लागि छ। लामिछानेलाई कार्तिक 2 मा रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की लगिएको थियो। लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन र 4 दिन गर्दै पछिल्लो पटक आज 5 दिनको म्याद थप भएको हो।
साइबर अपराधको मुद्दामा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई धरौटीमा छोड्न आदेश दिएको अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिनुभयो। प्रसाईलाई 40,000 रुपियाँ धरौटीमा छाड्न आदेश भएको शर्माले बताउनुभयो। प्रसाईमाथि सङ्गठित अपराधको मुद्दामा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ भने उनी प्रहरी हिरासत बाहिर भने आउन नपाउने बताइएको छ। सङ्गठित अपराधमा अनुसन्धान गर्नका लागि प्रसाईलाई हिरासतमा राख्न अदालतले यसअघि नै म्याद दिएको छ।
चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओलीले चिनिया राष्ट्रपति सी चिनफिङ समक्ष ओहदाको प्रमाणपत्र बुझाउनु भएको छ। बेजिङ स्थित ग्रेट हल अफ पिपुलमा आज आयोजित एक समारोहबीच राजदूत ओलीले ओहदाको प्रमाणपत्र बुझाउनु भएको हो। राजदूत ओलीसँगै विभिन्न 29 मुलुकका राजदूतहरूले समेत चिनिया राष्ट्रपति सी समक्ष ओहदाको प्रमाणपत्र बुझाएको बेजिङ स्थित नेपाली राजदूतावासले जनाएको छ। समारोहमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको पोलिट ब्युरो सदस्य वाङ यी लगायतका उच्च पदस्थ चिनिया अधिकारीहरूको उपस्थिति रहेको थियो। समारोहमा चिनिया राष्ट्रपति सीले राजदूतहरूलाई शुभकामनाका साथै सफल कार्यकालको कामना गर्नुभएको थियो। ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले गत कार्तिक 25 गते चीनको राजदूतमा नियुक्त गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघको तिनै तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। केन्द्रीय समिति 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41वटा प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुँदैछ। निर्वाचनका लागि केन्द्र, प्रदेश र शाखाहरूमा उम्मेद्वार मनोनयनको प्रक्रिया सम्पन्न भएको केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक चिरञ्जीवी खनालले जानकारी दिनुभयो। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य र लेखा समितिका लागि केन्द्रीय निर्वाचन समितिले मतपत्र छापेर प्रदेश निर्वाचन समिति मार्फत शाखाहरूमा पुर्याइसकेको समितिले जनाएको छ।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनामा 5 खर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिएको जनाएको छ। बैंकले आज देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै चालु आर्थिक वर्षको 4 महिनामा 5 खर्ब 21 अर्ब 63 करोड रुपैयाँ नेपाल भित्रिएको हो। गत वर्षको तुलनामा यो पटक 9.1% वृद्धि हो। अघिल्लो वर्षको पहिलो चौमासमा रेमिट्यान्स आप्रवाह 22.5%ले बढेको थियो। बैंकका अनुसार अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3 अर्ब 87 करोड पुगेको छ। गत वर्ष सो आप्रवाह 3 अर्ब 60 करोड रहेको बैंकको प्रतिवेदनमा उल्लेख छ। यसैबीच चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,47,478 र पुनः श्रम स्वीकृति लिनेको संख्या 94,105 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो संख्या 1,37,475 र 68,841 रहेको थियो।
अलैँची बिक्रीबाट यस वर्ष खोटाङमा 52 करोड रुपियाँ भित्रिएको छ। विभिन्न स्थानीय तहमा उत्पादन भएको अलैँची निकासीबाट 52 करोड 66 लाख रुपियाँ जिल्ला भित्रिएको हो। अलैँची व्यवसाय महासंघका जिल्ला अध्यक्ष प्रेमकुमार राईका अनुसार प्रतिमन 86-87 हजार रुपियाँका दरले किसानबाट अलैँची खरिद बिक्री भएको हो। यसमा सबैभन्दा बढी केपिलासगढी गाउँपालिकामा अलैँची बिक्रीबाट 21 करोड 50 हजार रुपियाँ भित्रिएको छ। त्यस्तै खोटेहाङ गाउँपालिकामा 11 करोड 31 लाख, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 6 करोड 90 लाख, ऐसेलुखर्क गाउँपालिकामा 4 करोड 31 लाख, साकेला गाउँपालिकामा 4 करोड 30 लाख, जन्तेढुङ्गा गाउँपालिकामा 2 करोड 9 लाख र दिप्रुङ चुइचुम्मा गाउँपालिकामा 2 करोड 8 लाख गरी 52 करोड 66 लाख रुपियाँ भित्रिएको राईले बताउनुभयो। यस वर्ष अघिल्लो वर्षको तुलनामा करिब 40%ले अलैँची उत्पादन घटे पनि मूल्य पाउँदा किसानलाई राहत मिलेको राईको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले आफूमाथि लगाउने भनिएको महाअभियोग विरुद्ध अन्तसम्म लड्न आफू तयार रहेको बताउनु भएको छ। युन विरुद्ध पर्सि शनिबार संसदमा महाअभियोग लगाउने तयारी गरिरहँदा मतदान अघि भने आफूले पद त्याग नगर्ने बताउनु भएको हो। गत हप्ता गरेको मार्शल लको घोषणाको बचाउ गर्दै युनले लोकतन्त्र रक्षाका लागि सो कदम चालिएको दावी समेत गर्नुभएको बीबीसीले जनाएको छ। एक टेलिभिजनमा सम्बोधन गर्दै उहाँले विपक्षीको तानाशाही कदम र लोकतन्त्र रक्षाका लागि सो निर्णय वैध भएको दावी समेत गर्नुभयो। यसैबीच राष्ट्रपति युन र उहाँका समर्थकहरू अनुसन्धानको दायरामा तानिएका छन्। केही अधिकारीहरूलाई देश छोड्न प्रतिबन्ध समेत लगाइएको छ। राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्तावका लागि राष्ट्रिय सभाका 300 सांसद मध्ये 200 मत आवश्यक पर्दछ। राष्ट्रपति युनले माफी मागे पनि राजनैतिक प्रतिशोध साध्ने विरुद्धका लागि सो कदम वैध भएको अभिव्यक्ति दिएपछि उहाँकै पार्टीबाट समेत महाअभियोगको पक्षमा मतदान गर्न सक्ने आकलन गरिएको छ।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोर्खाजलाई पराजित गर्दै जनकपुर बोल्ट्स प्लेअफमा पुगेको छ। आज भएको खेलमा काठमाडौँमाथि 5 विकेटको जित हात पार्दै जनकपुर प्लेअफमा स्थान पक्का गर्ने पहिलो टोली बनेको हो। 102 रनको लक्ष्य जनकपुरले 15 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि हर्ष ठाकुरले not out रहेर सर्वाधिक 27 रन जोडे। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 3 बलमा अलआउट हुँदै 101 रन बनाएको थियो। काठमाडौँका जेरहार्ड एरास्मसले 20 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो स्कोर जोड्न सकेनन्। जनकपुरका ललित राजवंशी र स्यार मल्लले समान 3, मोहम्मद मोहसिनले 2 तथा किशोर महतो र अरनीको यादवले समान 1 विकेट लिए। जितसँगै 6 खेलबाट 10 अङ्क जोडेको जनकपुर शीर्ष स्थानमा उक्लिएको छ। जनकपुरले आफ्नो अन्तिम खेल आगामी आइतबार चितवन राइनोजसँग खेल्नेछ। यता 5 खेलबाट 4 अङ्क जोडेको काठमाडौँ पाँचौँ स्थानमा छ। उसले पोखरा विराटनगरसँग खेल्न बाँकी छ।
यसैबीच रामोन रिफरले उत्कृष्ट प्रदर्शन गरेपछि पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको छ। पोखराले सुपर ओभरमा 18 रन बनाएकोमा विराटनगरले 5 रन मात्र बनाउन सक्यो। सो क्रममा पोखराका लागि रिफरले 17 रन बनाएका थिए। उनी रिफरले त्यसअघिको निर्धारित 20 ओभरको अन्तिम बलमा पोखरालाई जितका लागि 6 रन आवश्यक भएकोमा छक्का प्रहार गर्दै विराटनगरसँग 139 रनको बराबरी स्कोर गरेका थिए। अन्तिम ओभरको पाँचौं बलमा नारायण जोशीले 1 रन मात्र बनाएर रेफरलाई स्ट्राइक दिएका थिए र रेफरले अन्तिम बलमा छक्का प्रहार गर्दै खेल बराबरीमा पुर्याएका हुन्। त्यसपश्चात जारी लिगमा पहिलो पटक सुपर ओभरको प्रतिस्पर्धा भएको थियो। त्यसअघि विराटनगरले निर्धारित ओभरमा 7 विकेट गुमाई 139 रन बनाएको थियो। आजको जितपछि पोखराले प्लेअफमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। समग्रमा 4 अङ्कसहित पोखरा छैठौं स्थानमा छ।
नेपाली राष्ट्रिय महिला टोलीका स्ट्राइकर अमिषा कार्की र डिफेन्डर गीता राणा नगदसहित सम्मानित भएका छन्। सेजल आइडी क्यालिफोर्निया USA नामक संस्थाले नेपाली फुटबल खेलाडी सङ्घसँगको समन्वयमा अमिषा र गीतालाई सम्मान स्वरूप 75,000 रुपियाँसहित सम्मान गरेको हो। संस्थाका अध्यक्ष शङ्कर केसीले ललितपुरमा आयोजित एक कार्यक्रमका बीच दुवै खेलाडीलाई नगदसहित सम्मान गरेका हुन्। अमिषा र गीताले गत साफ महिला च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेका थिए।
र डिफेन्डिङ च्याम्पियन निरज तामाङ सूर्य नेपाल काठमाडौँ ओपनको तेस्रो दिन शीर्ष स्थानमा उक्लिएका छन्। 54 होलको खेल सकिँदा निरजले समग्रमा 10 अन्डर 194 सहित एमेच्योर सद्भाव आचार्यलाई एक स्ट्रोकले पछि पारेका छन्। एमेच्योर सद्भावले पनि 4 अन्डर 64 स्कोर गर्दै समग्रमा 9 अन्डर 195 सहित दोस्रो स्थानमा उक्लिए। दोस्रो दिनका लिडर विष्णु प्रसाद शर्माले 1 ओभर 69को खराब प्रदर्शन गर्दा समग्रमा 6 अन्डर 198को स्कोरमा तेस्रो स्थानमा पुगेका छन्। कुल 7,35,000 नगद पुरस्कार राशिको लागि खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।